नाग भैरव, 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 नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
दाउरा त छैन त यतातिर। कहाँ जाने भने भैरवी?
उतातिर जाउँ न यहाँ।
यता निकै टाढा पो रहेछ त भैरवी।
अँ त्यता होइन, त्यता होइन, मैले भने मुढा उता छ।
कता हो? कता? ए यता हो?
अँ
यही हो क्या?
हो, त्यही हो।
यही हो?
हो।
ए ठुलै रहेछ त अनि।
अँ ठुलै छ।
काँचो काँचो छ त।
छैन, सुकिसक्यो।
भैरवी अब यो फुटाउने त होला नि होइन?
फुटाउने त आएको हो, त्यत्रो टाढादेखि हिँडेर फुटाउ न।
ल ल फुटाउँछु। अनि डोरी पनि ल्याएको छैन, कसरी लाने हो? कि आज फुटाएरै मात्रै जाने?
यो फुटाएर मात्रै जाने हो कि आज? अर्को दिन आमा आउनुहुन्छ अनि आमासँगै लिएर जाने हो।
हस्। कति साह्रो हो भैरवी, फुट्दै फुट्दैन त।
खोइ ल्याऊ, म चिर्दिन्छु, तिमी थाक्यौ होला।
तिमी चिर्ने? ल ल भैरवी, बाघको आवाज जस्तो छ। यो बाघले के गर्ला जस्तो छ। हामी यो ठाउँ छोडेर जाउँ,
भैरव, बाघले यसरी दिउँसै शिकार देखेर कराउँदैन। मलाई लाग्छ यहाँ पक्कै पनि दुश्मनको चलखेल छ। तिमी यहाँ बस्दै गर, म के रहेछ बुझेर आउँछु। ल यो सामान।
नजाउँ फेरि केही होला।
केही हुँदैन, तिमी यहाँ बस्दै गर।
ल ल ठिक है।
ए त यहाँ पो छस्? तँलाई त म
भैरवी, त अब मायावीको जालमा परिसकिस्। भैरवी,
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
अब तेरो यहाँ नाग शक्तिले काम गर्दैन।
नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
भैरवी यता
भैरव, यसमा यस्तो के छ? यसलाई मेरो नाक शक्तिले पनि काम गरेन, उल्टै मलाई पासोमा पारी।
भैरवी, यो मायामा बाघको शक्ति हाले जस्तो छ, त्यसैले तिम्रो नाग शक्तिले काम गरेन।
अब के गर्ने त यसलाई?
म यो मायावीलाई यसकै ठाउँमा फालेर आउँछु, तिमी यहाँ बस्दै गर ल।
ल, यो सब कसले गर्दैछ र किन गर्दैछ? पक्कै पनि यो महाकालले गरेको हुनुपर्छ। तर यो सब त्यसले कहाँबाट गर्दैछ?
महाराज, यो मायावीलाई नागको शक्ति हाल्दा त काम गर्ली गर्ली जस्तो लागेको थियो, काम पनि भइरहेको थियो महाराज। तर अहिले बाघको शक्ति हालेपछि खोइ काम गर्ली कि नगर्ली, मलाई त शङ्कै लागेर आयो। सेनापतिज्यू, हजुरलाई त्यस्तो लागेको छैन?
कति बोले कति खडुस। महाराज, अशुभलाई हैरान पारे के नै गर्नुहोस्।
ओइ गुप्तचर, चुप लाग तिमी।
हजुर महाराज।
हाम्रो यो शुभारम्भ काममा शुभ शुभ बोल्ने हो, अशुभ कहिले नबोल। बरु काम बिग्रे पनि फ्याट्टी काम बिग्रे महाराज भनेर भन्ने, तर बोल्दाखेरि यस्तो अशुभ गरेर कहिले नबोल।
हस् महाराज, हस् महाराज। हजुर त मेरो अन्नदाता अनि जीवनदाता भइबक्सिन्छ, हजुरको कुरा कहाँ काट्न सक्छु र म बबुरीले महाराज। अनि महाराज, हजुरले त्यो मायावीलाई बनाउँदा धेरै मेहनत गर्नु पर्यो है।
ओइ गुप्तचर, मायावी बनाउँदा मैले धेरै मेहनत गरेको छु र धेरै शक्ति हालेको पनि छु। त्यसैले मायावीले गरेको काममा असफल होला भनेर मैले सोचेको पनि छैन।
हो महाराज, हो। अनि महाराज, अहिले मायावीले के गर्दैछ ओली? भैरवीहरूलाई भेटे कि भेटिने? मलाई त एकदम उत्सुकता जागेर आयो, बुझ्न पायो भने महाराज।
भेटेको छैन होला, भेटेको भए त्यो मायावीले भैरवीलाई मारेर ममा शक्ति आइसक्थ्यो। मायावी, मायावी, यो अवस्थामा तिमीलाई कसले पुर्यायो? भैरवी, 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 भैरवी!
भैरव, भैरव,
हजुर भैरवी,
एकछिन यहाँ आउन।
के भयो? ए भैरवी, के भयो, किन बोलाएको?
हेर न, आज मलाई घरको कति धेरै याद आयो। मेरो मन कस्तो आत्तिरहेछ। घरमा कतै केही त भएको छैन नि?
भैरवी, तिमीलाई घरको धेरै याद आउँछ। हजुरआमा, आराध्या अनि त्यो गाउँको माया लाग्ने भएको भएर तिमीलाई त्यस्तो लागेको।
होइन, मलाई लाग्ने भए पहिला पनि लागिहाल्थ्यो होला नि, तर आज भोलि मात्रै किन लाग्दैछ? मलाई लाग्छ पक्कै केही न केही भएकै छ।
भैरवी, त्यो त तिम्रो मायाले गर्दाखेरि यस्तो लागेको मात्रै हो। मलाई लाग्छ तिम्रो गाउँमा केही पनि भएको छैन। यदि केही भएको छ भने पनि हामीले के गर्न सक्छौँ र? हामी त यत्रो टाढा आएर बसेका छौँ। हामीले त यहाँबाट राम्रो होस् भनेर सम्झिने मात्रै हो, होइन र?
हुन त हो भैरव, तर तिमी एकचोटि मेरो गाउँ जानै पर्छ। मेरो मनले मानिरहेकै छैन। त्यहाँ के हुन्छ कस्तो हुन्छ राम्रोसँग एकचोटि बुझेर आउन ल।
ल ल भैरवी, मैले तिम्रो कुरा बुझिसकेँ। म एकचोटि तिम्रो गाउँ जान्छु। हजुरआमा, बहिनी अनि त्यो गाउँमा के भइरहेको छ सबै कुरा बुझेर आउँछु। तिमी चिन्ता लिनै पर्दैन ल।
ल ल, चाँडै आऊ है।
ल, म गएर के कसो छ बुझेर आइहाल्छु ल। तिमी चिन्ता नलिऊ ल।
एक हप्ताभरिमा पैसा तिर्नु भएन भने आराध्यालाई स्कुलबाट निकाल्न पर्ने हुनसक्छ। ल आमा, अब स्कुलमा गएर कति तिर्नु पर्ने छ तिरिहाल्नुहोस्, नत्र आराध्यालाई स्कुलबाट निकालिँदैछ।
यति ठुलो रकम अब त्यो रत्नमान सरले दिने हो कि नदिने हो? दिए त ठिकै हुन्थ्यो। हे भगवान्।
हजुर। अनि मैले मेरो मान्छेलाई भनिदिएको छु, उहाँ त्यहीँ आउनुहुन्छ। हजुर हजुर, यसो गर्नु न, उहाँसँगै डिल गर्नुहोस्, एकदमै मेरो विश्वासको मान्छे हो, कुनै फरक पर्दैन है त। हजुर हजुर, होइन तपाईँ कस्तो कुरा नबुझ्नु भए, मेरो अर्को कन्स्ट्रक्सनको मिटिङमा जानु छ क्या है। उहाँ एकदम विश्वासको मान्छे हो, केही फरक पर्दैन, तपाईँ ढुक्क भएर उहाँसँग डिल गरेर कुरा गर्नु, सबै मैले गरेँ सर हुन्छ है त। हस् हस् हस्।
नमस्ते हजुर।
ए हजुर नमस्ते नमस्ते। अनि आराम हुनुहुन्छ?
खै के आराम छु भन्नु हजुर, मलाई त निकै ठुलो आपद आइलाग्यो।
के आपत आइलाग्यो त्यस्तो?
मेरो नातिनी आराध्या छ नि, ऊ एक वर्षदेखि स्कुलमा फिस तिर्न सकिरहेको थिइनँ मैले उसको। त्यही भएर उसलाई चाहिँ स्कुलबाट निकालिदिने जस्तो कुरा आयो। अनि यसो के गरौँ कसो गरौँ भनेर हजुरसँग सहयोग माग्न आएँ कि मलाई 2 लाख रुपियाँ जति दिनु मिल्छ हजुर?
2 लाख? 2 लाख भनेको त सानो रकम होइन नि। अनि कसरी तिर्नुहुन्छ? के हो तपाईँको आय स्रोत? यसरी त्यत्तिकै मैले त पैसा बाँड्ने गरेको छैन हजुर।
हजुर ढुक्क हुनुहोस् हजुर, म जे गरेर जसो गरेर भए पनि हजुरको ऋण समयमै तिर्छु। अहिले चाहिँ मेरो नातिनीको भविष्य अन्धकार हुनबाट बचाइदिनुहोस् हजुर। म हजुरलाई बिन्ती गर्छु, यदि हजुरले यो पैसा दिनु भएन भने मेरो नातिनीको जीवन बर्बादै हुन्छ, उसको जीवनै अन्धकार हुन्छ।
ल ठिक छ, मैले तपाईँको मुख र तपाईँको नातिनीको भविष्य हेरेर पैसा त दिने विचार गरेँ, तपाईँको समस्या फुकाइदिने विचार गरेँ, तर मैले पनि पैसा आफै बनाउने होइन, फाइनेन्सबाट ल्याउनुपर्छ है। त्यसकारण ब्याज त अलिक चर्कै हुन्छ, तिर्न सक्नुहुन्छ?
हस् हुन्छ हजुर, म चर्कै ब्याज भए पनि तिरौँला, बरु भन्नु न कति तिर्नु पऱ्यो मैले ब्याज?
ब्याज? ब्याज त मैले 1 लाखको मासिक 3000 लिने गरेको, अब 2 लाखको 6000 तिर्नुपर्छ, तिर्न सक्नुहुन्छ नि?
हस् हजुर म तिर्छु, अहिले चाहिँ मेरो नातिनीको समस्या टार्नु छ मलाई।
पर्खनुहोस् त एकैछिन। ल यो मैले हजुरले भन्नुभयो बमोजिम 2 लाख रुपियाँ ठिक्क पारिदिएको छु है, यो लिनुहोस्। अनि एउटा कुरा याद गर्नुहोस्, पैसा लिँदा जसरी खुसी अनुहार लगाएर लिनुभएको छ नि, तिर्ने बेलामा पनि त्यस्तै हँसिलो अनुहार होस् है।
हस् हजुर, मलाई हजुरले यति ठुलो गुण लगाउनु भएको छ, म यसरी नै हाँसी खुसी हजुरको ऋण तिर्न आउनेछु।
हस् ल,
धेरै ठुलो गुण लगाउनु भयो, यसमा धेरै धेरै धन्यवाद छ। म समयमै दिन्छु हजुर।
हस् हजुरलाई पनि हस् ल धन्यवाद। हस्।
हस् त।
तपाईँलाई खोज्न म तपाईँको घरसम्म पुगेँ, तपाईँ यहाँ आउनुभएको रहेछ। के काम गरेर बसिरह भने?
कस्तो के तपाईँ नन्दीजी, किसानको छोरो पो हुँ म, खेतमा काम नगरी हुन्छ? के काम गरिरहेछ रे?
अब यो किसानको छोरोले यसरी पसिना खलखल काटेर काम गर्नु पर्दैन, बसी बसी खाने उक्ति छ मसँग।
कस्तो उक्ति हो?
2 लाखको कुरो छ, 2 लाखको।
2 लाख? होइन नन्दीजी, त्यो 2 लाख कहाँबाट आउँछ, कसरी आउँछ?
चतुर सिंहजी, त्यो आराध्याकी हजुरआमाले रत्ने साहुकहाँ 2 लाख रुपियाँ माग्दै गरेको यी मेरा चर्मचक्षुले देखेको। यदि त्यो 2 लाख रुपियाँ हामीले फुत्काउन पायौँ भने त हामी त मालामाल हुन्छौँ, मालामाल।
खोइ नन्दीजी, फुत्काउने भन्नुहुन्छ, कसरी फुत्काउने? तपाईँ त मिल्दै नमिल्ने कुरा गर्नुहुन्छ। उनीहरूले मागिसकेको पैसा पनि हामीले फुस्काउन मिल्छ?
फुत्काउन सकिन्छ चतुर्मान सिंहजी, यसको लागि त ट्रिक चाहिन्छ, ट्रिक।
ट्रिक भन्नुहुन्छ, कस्तो ट्रिक नन्दीजी?
चतुर सिंहजी, त्यो पैसा जसरी भए पनि हामीले चोर्नु पर्यो। अब म चोर्न गयो भने त कोही न कोहीले देखिहाल्छन्, चिनिहाल्छन्। अब तपाईँले भेष बदलेर हुन्छ कि केस बदलेर हुन्छ, त्यो पैसा चोर्नु पर्यो। ट्रिक भनेको यही हो। कुरो त बुझ्नु भयो नि, कुरो त्यही हो।
चोर्नी भनेपछि त त्यो प्रतापेलाई लाउनु पर्छ। त्यो प्रतापे मभन्दा पनि चोर्नलाई सिपालु छ। त्यसलाई अलिअलि उचालिदिनु मात्र पर्छ, त्यो मुला त बुरुक्क भएर भिरबाट भुक्लुकै हाम फालिहाल्छ नि।
यदि त्यो प्रतापेले हाम्रो प्रस्ताव स्वीकार गर्यो भने बसी बसी खान पुग्दैन त हामीलाई।
त्यसले प्रस्ताव स्वीकार नगरेर हुन्छ? त्यसलाई मनाउन त मैले जानेको छु। के को बसी बसी नन्दीजी, सुती सुती खान पुग्छ।
ल तयार हुनुहोस्, लाउनु जुत्ता।
हुन्छ हुन्छ, छिटो गइहालौँ।
तर मान्यो कि नमान्यो त्यसले?
नमानेर हुन्छ नन्दीज्यू, मानेन भने त्यो मुलाको कानको जरबुटी उखल्न त यो चतुर सिंहले जानेको छ नि।
ल ल त
हिँड्नु ल। नन्दीजी, यता जाबा साबेल त्यो 2 लाख आयो भने कति किनिन्छ किनिन्छ।
प्रताप सर नमस्कार।
नमस्कार प्रताप सर।
नमस्कार नमस्कार।
तपाईँ यस्तो लखपति मान्छे दाउरा खेलाएर दाउरा बोकेर बस्ने हो भने?
तपाईँ पनि नन्दीजी किन ख्याल ठट्टा गर्नुहुन्छ कि? म लखपति करोडपति भइदा यस्तो झोपडीमा बस्नु पर्थ्यो मलाई।
लखपति नभए लखपति बन्छौ त अब?
तर कसरी?
सुन्नुहोस्, बस्नु। यस्तो कुरा हल्ला गर्न हुँदैन कि, फुसुक्क गर्नुपर्छ है।
चतुरजी, नन्दीजी, हजुरहरू एकाएक मेरो घरमा आउनुभयो, मलाई लखपति करोडपति बन्छ भनेर भन्नुभयो। यदि हजुरहरूले मजाक गर्नुभयो भने यो चाहिँ गरिबलाई सहन हुँदैन।
आराध्याले तिम्रो हात काटिदिँदा 20 लाख दिलाउने हामी नै होइनौ, अनि कहाँ तिमीसँग हामी मजाक गर्छौँ त? यो काम पनि आराध्याकै घरमा गएर गर्ने हो। यो काम गर्न तिमी मन्जुरी भयो भने हामी तिमीलाई 50,000 छुट्याइदिन्छौँ।
50,000?
50,000 छुट्याइदिन्छ।
मजाक त गर्नुभयो होइन नि? हेर्नुहोस्, 50,000 आउँछ भने म आफ्नै ज्यान फालेर काम गरिदिन्छु। भन्नुहोस् के गर्नु पऱ्यो मैले?
यसपालिको काम पनि आराध्याकै घरमा हो। त्यो आराध्याको हजुरआमाले 2 लाख रुपियाँ ल्याएर घरमा राखेकी छ। तिमीले गएर सुटुक्क त्यो पैसा चोरेर लिएर आऊ त। आतिनु पर्दैन कि आतिनु पर्दैन। कसरी चोर्ने योजना हामी बताउँछौँ। नन्दीजी भनिदिनुहोस् त योजना हाम्रो।
हेर्नुहोस् प्रतापजी, त्यो बुढिया ठिक राति 9 बजे घरबाट बाहिर निस्किन्छ। त्यो कुरा मैले सूक्ष्म अध्ययन गरेको छु। सोही समयमा तिमी घरभित्र छिर्ने। अब त्यसको घरमा दराज सराज त छैन, त्यही सिरानी मुनि राख्ने होला। पैसा चोरेर ल्याउने, अनि तिमीलाई 50,000 छुट्याइदिन्छ। बाँकी 1.5 लाख हामीले व्यवस्था मिलाउँछौँ, होइन त? गर्ने होइन त यो काम?
गर्छु नि, किन नगर्नु?
मन्जुर छ होइन त?
मन्जुर छ, मन्जुर छ। आज राति 9 बजे होइन त?
हो, ठिक राति 9 बजे।
कतिखेर जाने त?
कस्तो कतिखेर जाने भने नि? ए 8:55 भयो, अब 5 मिनट बाँकी छ 9 बज्नलाई। ठ्याक्क 9 बजे त्यो बुढिया बाहिर निस्किन्छ। त्यो बुढिया बाहिर निस्केको बेलामा गएर सिरानी मुनि राखेको पैसा क्र्याप च्याप पारेर लिएर आइज। हामी यहाँ पर्खेर बसिरहन्छौँ।
2 लाख
को त्यहाँ? को भनेको? होइन, यो त प्रतापी जस्तो पो छ त। ल न, यो सिरानी त अघि यहाँ थियो, कसरी अहिले यहाँ भयो? मैले त्यहाँ मुनि पैसा राखेर गएको थिएँ।
चाम चाम।
लौ न, लौ न आमा, म त बर्बादै हुने भएँ। यहाँ राखेको पैसा त छैन नि। लौ न, त्यो प्रतापे आयो कि हो? ए आराध्या, आराध्या उठ त, यहाँ तिमीले कोही आएको देख्यौ भन त। मैले हेर न, यहीँ पैसा राखेको। लौ न, म बर्बाद भएँ आराध्या। तिर्न राखेको त्यत्रो पैसा, त्यो पैसा। त्यसैको काम हो, त्यसलाई मैले जानेको छु। मेरो नातिनीको स्कुलमा तिर्न राखेको पैसा कति दुःख दिएको त्यसले मलाई, त्यसलाई मलाई जानेको छु। त्यसले मलाई थाहा छैन भनेर सोच्या होला, त्यसलाई त मैले जानेछु अब। त्यो असत्य पापीले कति मात्रै दुःख दिन सकेको मलाई। मलाई दुःख दिएर के पाउँछ होला त्यसले? मेरो नातिनीको भविष्यको सवाल छ, त्यसलाई म आज कहाँ छोड्छु र? प्रताप, ए प्रताप, ए प्रताप, ए
को आयो फेरि?
ढोका खोल छिटो।
ओहो आमा, मेरो घरमा बिहान बिहानै के काम थियो र? बस्नु, चिया सिया खाउँ।
बस्दिनँ म, यहाँ बस्न आएको होइन। के कामले आयो भन्छस् अझ, थाहा छैन तँलाई? निकाल मेरो पैसा, ले मेरो पैसा।
तपाईँले मलाई कहिले दिनुभयो र पैसा?
अहिले दिएको रे, अलिकति पनि लाज लाग्दैन? हिजो मेरो घरमा राति आएर चोरेर लगेको हो कि होइन? हो, त्यही पैसा लिन आएको म, त्यही पैसा देऊ भनेको।
के रे मैले पैसा चोरेर?
के प्रमाण छ तिमीसित? मलाई नचाहिने आरोप लाएर फसाउनु नखोज है। यो गाउँमा म जति सोझो मान्छे कोही पनि छैन, बुझ्यौ? के प्रमाण छ तिमीसित?
हेर हेर, जो चोर उसैको ठुलो स्वर भनेको यही हो। तँ हिजो मेरो घरबाट पैसा चोरेर भाग्दा नि कोसँग कुरा गरेको हो, मैले राम्रोसँग तेरो आवाज सुनेको थिएँ र मैले हात काटेको पनि तै होस् भनेर पत्ता लगाएको थिएँ। हात नभएको मान्छे तँ बाहेक को छ यो गाउँमा? त्यसैले म भन्दैछु, मेरो घरबाट चोरेको पैसा मलाई खुर्क लाएर दे। हेर, राम्रो हिसाबले दिने भए दिए, होइन भने म गएँ प्रशासनमा।
तिमीले थाहा पाएकी रहेछौ त, हात काटिया मान्छे मै थिएँ, पैसा चोर्या मैले थिएँ भने मलाई किन नसमार? मैले समाए भए त म पैसा दिन्थेँ होला तिमीलाई। बेकारमा अर्कालाई आरोप लाउँदै हिँड्छौ। कसले चोर्यो अहिले दोष यता?
तैँले मलाई कुरै कुराले अल्झाउने बाटो नगर। त राम्रो हिसाबले सोझो हिसाबले दिन्छस् कि म पुलिस प्रशासनमा जाउँ भन् त?
हेर बुढी माउ, तिमीलाई जहाँ जान मन लाग्छ जाऊ, तर मलाई त्यत्तिकै आरोप लाउन पाउँदिनँ बिना प्रमाण, बुझ्यौ?
मेरो पैसा दिने कि नदिने?
के को पैसा?
के को पैसा रे? पहिला भन्, दिने कि नदिने?
म के को पैसा दिने तिमीलाई?
नदिने हो भने म पुलिस प्रशासनमा जान्छु, थाहा छ कि थाहा छैन?
जहाँसुकै जाऊ, मलाई थाहा छैन, मैले पैसा लिएको छैन, मलाई दिएछ पैसा।
मैले जानेको छु म कसरी पैसा उठाउनु पर्छ, मलाई पनि थाहा छ। जान्छु म पुलिस प्रशासनमा, बुझिस्? तँलाई म छोड्दै छोड्दिनँ केही गरेर, बुझिस्?
जहाँसुकै जाऊ, जाऊ जाऊ, तिमी जस्तो भिखारीका खलकले कसले पैसा दिन्छ? अझ 2-2 लाख पैसा छ अरे। पर्खिरहेको छु, काहीँ नभएको पुलिस प्रशासन जान्छु, त्यो पनि प्रतापैसित पैसा लिनलाई। लिएर देखाऊ।
भैरवको भैरव नाग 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 भैरव। नाग भैरव नाग भैरव नाग भैरव नाग भैरव